मिथुन राशिमा कुन कुन अक्षरहरू पर्दछन् र कुन कुन नक्षत्रहरू मिलेर मिथुन राशि बन्दछ र मिथुन राशिको व्यक्ति कुन बार जन्मे के कस्तो फल हुनेछ। नमस्कार एवं स्वागत छ। आज पनि यहाँहरू समक्ष म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। आज भने यहाँहरू समक्ष म मिथुन राशिका बारेमा कुरा गर्न गइरहेको छु। मिथुन राशिको व्यक्ति कुन कुन बार जन्मिए के कस्तो फल हुन्छ, बार अनुसारको फल र मिथुन राशिभित्र कुन कुन अक्षरहरू पर्दछन्, कुन कुन नक्षत्रहरू पर्दछन् र नक्षत्रको के कस्तो फल रहँदछ, कुन नक्षत्रमा कुन बार जन्मदा के कस्तो फल हुन्छ, यसै बारेमा आज यहाँहरू समक्ष म कुरा गर्न गइरहेको छु। मिथुन राशिमा पनि 9वटा अक्षरहरू मिलेका छन्। मृगशिरा, आद्रा र पुनर्वसु नक्षत्रका। मृगशिरा नक्षत्रका अन्तिम दुईवटा पाउ का र की अक्षर, त्यसै गरी आद्रा नक्षत्रका 4 पाउ कु, घ, ङ, छ र त्यसै गरी पुनर्वसु नक्षत्रका 3वटा पाउहरू के, को, हा। यी 9वटा अक्षरहरूद्वारा मिथुन राशिको निर्माण भएको छ र यी 3वटा नक्षत्रहरू मिथुन राशि अन्तर्गत पर्दछन्। अब भने आउनुहोस् कुन नक्षत्रमा कुन बार जन्मदा के कस्तो फल हुन्छ यसबारेमा चर्चा गरौँ। त्योभन्दा पूर्व कृपया आफ्नो बार अवश्य पनि कमेन्ट गर्नुहोला। तपाईँ कुन बार जन्मनु भएको अवश्य पनि कमेन्ट गर्नुहुनेछ। आगामी दिनहरूमा पनि म अझ विस्तारसँग महिना, तिथि आदिको प्रभाव पनि जन्मसँग पर्दछ र त्यो अनुसार पनि के कस्तो फल हुनेछ भन्ने बारेमा अवश्य पनि चर्चा गर्नेछु। त्यसो भएको कारणले गर्दा पनि आफ्नो बार भने, जन्मबार भने अवश्य पनि कमेन्ट गर्नुहुनेछ। अब भने आउनुहोस्, पहिलो नक्षत्र भनेको मृगशिरा नक्षत्र, अर्थात् मृगशिरा नक्षत्रको का र की यी अक्षरबाट तपाईँको चाहिँ नाम उठ्दछ। मिथुन राशि तपाईँको हो भने र मृगशिरा नक्षत्रमा जन्म भएको छ भने विशेष गरेर मृगशिरा नक्षत्रकै आफ्नै फल हुन्छ। मृगशिरा नक्षत्रमा जन्मेका व्यक्तिहरू चाहिँ तीव्र बुद्धि भएको भनेको आम व्यक्तिहरूले एउटा कुरा सोच्दाखेरि विशेष गरेर मृगशिरा नक्षत्रमा जन्मेका व्यक्तिले चाहिँ दशौँ कुरा सोचिसकेका हुन्छन् र खोजीमा चाहिँ अलिकति बढी रुचि मृगशिरा नक्षत्रसँग सम्बन्धित भएर जन्मेका व्यक्तिहरूको हुँदछ भने यी व्यक्तिहरू जिज्ञासु पनि हुने गर्दछन्, नवीन विचारधारा अपनाउने हुन्छन् र तार्किक र वाचाल पनि हुने गर्दछन्। राम्रो पक्ष भनेको नयाँ ज्ञान सिक्न चाहने, बौद्धिक रूपमा सक्रिय रहने र व्यापारिक सोच भएका हुने गर्दछन्। त्यसै गरी केही नकारात्मक पक्ष पनि रहन्छ। यस नक्षत्रमा चाहिँ जन्म भएको व्यक्ति चाहिँ बढी चञ्चल हुने गर्दछन् भने ध्यान केन्द्रित गर्न कठिन हुने देखिन्छ। कहिलेकाहीँ अनावश्यक बहसमा पनि फस्ने गर्दछन्। आत्मसंयम राख्न आवश्यक देखिन्छ भने धेरै सोच्दा अवसर गुम्ने सम्भावना पनि देखिन्छ। ध्यान केन्द्रित गर्ने अभ्यास गर्नु राम्रो हुन्छ, विशेष गरेर मृगशिरा नक्षत्रमा जन्म भएका व्यक्तिहरूको लागि। र त्यसमा पनि विशेष गरेर आइतबार जन्म भएको छ भने अर्थात् तपाईँको नाम चाहिँ का र कीबाट उठ्दछ, अर्थात् तपाईँको मिथुन राशि हो र आइतबार जन्म भएको छ भने त्यस्ता व्यक्तिहरू चाहिँ आत्मविश्वासी, ऊर्जाशील र नवीन विचारका खोजी गर्ने हुन्छन् भने नेतृत्व क्षमता अत्यन्तै राम्रो हुने गर्दछ। तर हतारमा निर्णय गर्नाले हानि पनि बिहोर्नुपर्ने हुन सक्छ र दीर्घकालीन योजनामा ध्यान दिनु राम्रो हुनेछ। त्यस्तै मृगशिरा नक्षत्रमा अर्थात् का र कीबाट नाम उठ्दछ भनेको मिथुन राशि हो र सोमबार जन्म भएको छ भने त्यस्ता व्यक्तिहरू चाहिँ भावुक, कल्पनाशील र परिवारप्रति अत्यन्तै धेरै उत्तरदायी हुने गर्दछन्। मानसिक रूपमा यस्ता व्यक्तिहरू बलियो हुन्छन्, तर संवेदनशीलताले समस्या पनि ल्याउन सक्ने खतरा देखिन्छ। भावना र तर्कबीच सन्तुलन राख्ने हो भने अत्यन्तै राम्रो हुनेछ जसको सोमबार जन्म भएको छ मृगशिरा नक्षत्रमा अर्थात् कारकीबाट नाम उठ्दछ भने। त्यस्तै कारकीबाटै नाम उठ्दछ मङ्गलबार जन्म भएको छ भने त्यस्ता व्यक्तिहरू चाहिँ जोसिलो हुने गर्दछन्, प्रतिस्पर्धात्मक सोचका हुन्छन् र साहसी पनि हुने गर्दछन्। आत्मनिर्भरता राम्रो भए पनि रिसलाई भने नियन्त्रण गर्न मुस्किल देखिन्छ। हतारको निर्णयले पछुताउनु पर्ने सम्भावना हुन्छ। त्यसो भएको कारणले गर्दा हतारमा निर्णय नगर्नु राम्रो हुनेछ जसको मङ्गलबार जन्म भएको छ मृगशिरा नक्षत्रमा। त्यस्तै बुधबार जन्म भएको छ अर्थात् तपाईँको का र कीबाट नाम उठ्दछ, मिथुन राशि हो र बुधबार जन्म भएको छ भने त्यस्ता व्यक्तिहरू चाहिँ तार्किक, एकदम वाकपटुतामा निपुण र विश्लेषणात्मक क्षमता भएका हुने गर्दछन्। योजना राम्रो बनाएर अघि बढ्दछन्, तर अत्यधिक सोच्दा ढिलो पनि हुन सक्ने सम्भावना देखिन्छ। शीघ्र निर्णय गर्न सक्ने क्षमता विकास गर्ने हो भने यस्ता व्यक्तिहरूको लागि राम्रो हुनेछ जसको बुधबार जन्म भएको छ मृगशिरा नक्षत्रमा। त्यस्तै मृगशिरा नक्षत्रमा अर्थात् कारकीबाट जसको नाम उठ्दछ अर्थात् मिथुन राशिका व्यक्तिहरू जो चाहिँ मृगशिरा नक्षत्रमा बिहिबार जन्म भएको छ भने त्यस्ता व्यक्तिहरू चाहिँ ज्ञानप्रेमी, धार्मिक र आदर्शवादी हुने गर्दछन्। शिक्षामा राम्रो नतिजा ल्याउन सफल हुन्छन्, तर केवल आदर्शमा सीमित रहनाले व्यवहारिक जीवन भने प्रभावित हुन सक्ने सम्भावना पनि देखिन्छ। त्यसो भएको कारणले गर्दा व्यवहारिक हुन चाहिँ राम्रो हुनेछ जसको बिहिबार जन्म भएको छ मृगशिरा नक्षत्रमा अर्थात् कारकीबाट नाम उठेको छ भने। त्यस्तै कारकीबाटै नाम उठ्दछ अर्थात् मिथुन राशि हो, मृगशिरा नक्षत्रमा जन्म भएको छ र शुक्रबारका दिन जन्म भएको छ भने त्यस्ता व्यक्तिहरू चाहिँ आकर्षक, कलात्मक र समाजमा लोकप्रिय हुने गर्दछन्। रमाइलो गर्न मन पराउँदछन् यस्ता व्यक्तिहरू, तर विलासितामा अल्झिन सक्ने सम्भावना पनि देखिन्छ। आत्मसंयम आवश्यक देखिन्छ जसको चाहिँ शुक्रबार जन्म भएको छ मृगशिरा नक्षत्रमा अर्थात् कारकीबाट जसको नाम उठ्दछ मिथुन राशि हो भने। त्यस्तै मिथुन राशिका व्यक्तिहरू जसको चाहिँ कारकीबाट नाम उठ्दछ मृगशिरा नक्षत्रमा शनिबारको दिन जन्म भएको छ त्यस्ता व्यक्तिहरू चाहिँ परिश्रमी, अनुशासन प्रिय, कर्मठ हुने गर्दछन्। कठोर परिश्रम गर्दछन् तर स्वभाव अलिक कठोर हुन सक्ने सम्भावना देखिन्छ। सम्बन्धहरू सन्तुलित बनाउन सकारात्मक सोच राख्नु राम्रो हुनेछ जसको शनिबार जन्म भएको छ मृगशिरा नक्षत्रमा अर्थात् कारकीबाट नाम उठ्दछ भने। त्यस्तै मिथुन राशिकै दोस्रो नक्षत्र रहेको छ आद्रा नक्षत्र अर्थात् कु घ ङ छ यी अक्षरहरूबाट तपाईँको नाम उठ्दछ भने तपाईँको नक्षत्र आर्द्रा हो। आर्द्रा नक्षत्र चाहिँ समग्रमा यो नक्षत्र चाहिँ अनुसन्धानमुखी हो र गहिरो सोच राख्दछ। यस नक्षत्रमा जसको जन्म हुन्छ भने नक्षत्रको विशेष फल हो यो र परिवर्तनशील र जिज्ञासु पनि हुने गर्दछन् जसको आर्द्रा नक्षत्रमा जन्म हुँदछ। र राम्रो पक्ष भनेको नयाँ कुरामा चासो राख्ने बानी, विश्लेषणात्मक सोच अनि गम्भीर परिस्थितिमा पनि समाधान निकाल्न सक्ने क्षमता हो भने अशुभ पक्ष चाहिँ कहिलेकाहीँ अत्यधिक संवेदनशील र छिटो रिस उठ्ने सक्ने सम्भावना देखिन्छ र अनावश्यक शङ्का गर्ने बानी पनि हुँदछ जसको चाहिँ आर्द्रा नक्षत्रमा जन्म हुँदछ भने। र भावनामा नियन्त्रण राखेर सकारात्मक सोच अपनाउने हो भने अत्यन्तै राम्रो हुनेछ जसको आर्द्रा नक्षत्रमा जन्म हुँदछ। अब आर्द्रा नक्षत्रमा पनि विशेष गरेर कुन बार जन्म हुन्छ त्यसको फल अझ महत्त्वपूर्ण हुने गर्दछ। अर्थात् कु घ ङ छ यी चारवटा अक्षरहरूबाट तपाईँको कुनै पनि अक्षरबाट नाम उठेको छ र तपाईँको जन्म चाहिँ आइतबार भएको छ भने आइतबार जन्मेका व्यक्तिहरू चाहिँ दृढ सङ्कल्प गर्ने, आत्मनिर्भर र प्रेरणादायी कर्म गर्ने हुँदछन्। अहङ्कार कम गरेर सहकार्य गरी अगाडि बढ्ने हो भने अत्यन्तै राम्रो हुनेछ जसको आइतबार जन्म भएको छ आर्द्रा नक्षत्रमा। त्यस्तै आर्द्रा नक्षत्रमा अर्थात् कु घ ङ छ यी अक्षरहरूबाट तपाईँको नाम उठ्दछ अर्थात् आर्द्रा नक्षत्रमा मिथुन राशिको तपाईँको जन्म सोमबारका दिन भएको छ भने चाहिँ त्यस्ता व्यक्तिहरू चाहिँ सहृदयी, संवेदनशील र सहानुभूतिपूर्ण व्यवहार गर्ने हुँदछन्। भावना र तर्कबीच सन्तुलन राख्न सक्ने हो भने अत्यन्तै राम्रो हुनेछ जसको सोमबार जन्म भएको छ कु घ ङ छ यी अक्षरहरूबाट नाम उठ्दछ अर्थात् आर्द्रा नक्षत्रमा सोमबारका दिन जन्म भएको छ भने। त्यस्तै कु घ ङ छ यी अक्षरहरूबाट नाम उठ्दछ अर्थात् आर्द्रा नक्षत्रमा मङ्गलबारको दिन जन्म भएको छ भने त्यस्ता व्यक्तिहरू चाहिँ जोसिलो, प्रतिस्पर्धात्मक सोचले युक्त बनेका र हिम्मती पनि हुने गर्दछन् र हतारको निर्णयले भने कहिलेकाहीँ पश्चाताप पनि हुने गर्दछ। तसर्थ हतारमा निर्णय नगर्नु राम्रो हुनेछ जसको मङ्गलबार जन्म भएको छ आर्द्रा नक्षत्रमा अर्थात् कु घ ङ छ यी अक्षरहरूबाट नाम उठेका व्यक्तिहरूले विशेष गरेर मङ्गलबार जन्म भएको स्थितिमा। त्यस्तै बुधबार जन्म भएको छ अर्थात् कु घ ङ छ यी अक्षरहरूबाट तपाईँको नाम उठ्दछ। आर्द्रा नक्षत्रमा मिथुन राशि अन्तर्गत बुधबार जन्म भएको छ भने चाहिँ त्यस्ता व्यक्तिहरू चाहिँ तार्किक हुने गर्दछन्, गम्भीर सोच राख्ने हुन्छन् र योजनाबद्ध रूपले कुनै पनि कर्मलाई अगाडि बढाउने गर्दछन्। सोच्ने बानी राम्रो भए पनि व्यवहारिक निर्णय लिनु राम्रो हुनेछ जसको बुधबार जन्म भएको छ आर्द्रा नक्षत्रमा अर्थात् कु घ ङ छ यी अक्षरहरूबाट नाम उठ्दछ भने। त्यस्तै कु घ ङ छ यिनै अक्षरहरूबाट नाम उठेको अर्थात् आर्द्रा नक्षत्रमा मिथुन राशि अन्तर्गत बिहिबार जन्म भएको छ भने चाहिँ बिहिबार जन्मेका व्यक्तिहरू विशेष गरेर ज्ञानप्रेमी, शिक्षामा अत्यन्तै अब्बल र परोपकारी भावनाले युक्त भएका हुने गर्दछन्। आदर्श र व्यवहारिक जीवनबीच सन्तुलन राख्ने भने अत्यन्तै राम्रो हुनेछ जसको बिहिबार जन्म भएको छ आर्द्रा नक्षत्रमा। त्यस्तै शुक्रबार जन्म भएको छ अर्थात् कु घ ङ छ यी अक्षरहरूबाट नाम उठ्दछ अर्थात् मिथुन राशि अन्तर्गत आर्द्रा नक्षत्रमा जन्म भएको छ शुक्रबारका दिन भने त्यस्ता व्यक्तिहरू चाहिँ समाजमा अत्यन्तै लोकप्रिय हुने गर्दछन् र यस्ता व्यक्तिहरू अत्यन्तै आकर्षक देखिन्छन् र आकर्षक व्यक्तित्वका धनी हुने गर्दछन् र कलात्मक सोचले कलात्मक क्षेत्रमा पनि यिनीहरूको योगदान हुने गर्दछ।
विलासितालाई नियन्त्रण गरेर अगाडि बढ्ने हो भने अत्यन्तै राम्रो हुनेछ। जसको शुक्रबारका दिन जन्म भएको छ आद्रा नक्षत्रमा अर्थात् कु घ ङ छ यी अक्षरहरूबाट नाम उठ्दछ मिथुन राशि अन्तर्गत आद्रा नक्षत्रमा शुक्रबारका दिन जन्म भएको छ भने। त्यस्तै शनिबार जन्म भएको छ कु घ ङ छ यी अक्षरहरूबाट नाम उठ्दछ मिथुन राशि अन्तर्गत आद्रा नक्षत्रमा शनिबारका दिन भने अनुशासन प्रिय हुन्छन् यस्ता व्यक्तिहरू, अत्यन्तै धेरै अनुशासित भएर जीवनलाई मर्यादापूर्वक बाँच्ने गर्दछन् र कर्मठ पनि हुन्छन्, कर्ममा अत्यन्तै धेरै विश्वास गर्दछन् र गम्भीर विचारधाराले युक्त हुने गर्दछन्। सम्बन्ध सुधार्न सकारात्मक सोच राख्ने भने अत्यन्तै राम्रो हुनेछ। जसको शनिबार जन्म भएको छ आद्रा नक्षत्रमा अर्थात् कु घ ङ छ यी अक्षरहरूबाट नाम उठ्दछ मिथुन राशि अन्तर्गत आद्रा नक्षत्रमा जन्म भएको छ भने शनिबारका दिन। त्यस्तै पुनर्वसु नक्षत्रको पनि तीनवटा पाउ चाहिँ मिथुन राशि अन्तर्गत नै पर्दछ भनेको के को हा यी तीनवटा अक्षरबाट तपाईको जन्म भएको छ भने तपाईको मिथुन राशि हो र पुनर्वसु नक्षत्र हो। विशेष गरेर पुनर्वसु नक्षत्रमा जन्मेका व्यक्तिहरू चाहिँ दयालु, आशावादी, कल्पनाशील र अध्यात्मप्रति झुकाव राख्ने र शिक्षामा अब्बल हुने गर्दछन्। र राम्रो पक्ष भनेको चाहिँ अत्यन्तै धेरै दयालु भावना, सहृदयी, आशावादी र ज्ञानप्रेमी हो भने केही नकारात्मक फल चाहिँ यो नक्षत्रले के दिन्छ भने अति आशावादी हुँदा व्यावहारिक जीवनमा समस्या पनि कहिलेकाहीँ आउन सक्ने खतरा देखिन्छ। जसको पुनर्वसु नक्षत्रमा जन्म हुन्छ भने केवल कल्पनामा सीमित नभई व्यावहारिक योजना बनाएर अघि बढ्ने हो भने अत्यन्तै राम्रो हुनेछ। जसको चाहिँ के को हा यी तीनवटा अक्षरहरूमा चाहिँ नाम उठेको छ र पुनर्वसु नक्षत्र अन्तर्गत मिथुन राशिमा जन्म भएको छ भने। र यसमा पनि आइतबार जन्म भएको छ अर्थात् के को हा यी अक्षरहरूबाट तपाईको नाम उठ्दछ। आइतबार जन्म भएको छ पुनर्वसु नक्षत्र अन्तर्गत भने आइतबार जन्म भएका व्यक्तिहरू चाहिँ आत्मविश्वासी हुने गर्दछन्, प्रेरणादायी र नेतृत्व क्षमता भएका हुने गर्दछन्। नम्र बन्नुहोस् र समूहमा कार्य गर्न सिक्नुभयो भने अत्यन्तै राम्रो हुनेछ। जसको आइतबार जन्म भएको छ पुनर्वसु नक्षत्र अन्तर्गत मिथुन राशिमा भनेको के को हा यी अक्षरहरूबाट नाम उठेको छ भने। त्यस्तै सोमबार जन्म भएको छ के को हा यी तीनवटा अक्षरमध्ये कुनै पनि अक्षरबाट नाम उठेको छ र मिथुन राशि अन्तर्गत पुनर्वसु नक्षत्रमा सोमबार जन्म भएको छ भने त्यस्ता व्यक्तिहरू चाहिँ सहृदयी हुने गर्दछन्, संवेदनशील पनि हुन्छन् र परोपकारी भावनाले अत्यन्तै युक्त हुने गर्दछन्। भनेको परोपकार गर्नमा रुचि राख्दछन्, परोपकारी कर्ममा आफूलाई समर्पित गर्दछन् र भावना र तर्कबीच सन्तुलन राख्ने पनि राम्रो हुनेछ। जसको सोमबार जन्म भएको छ के को हा यी अक्षरहरूबाट नाम उठ्दछ अर्थात् मिथुन राशि अन्तर्गत पुनर्वसु नक्षत्रमा जन्म भएको छ भने। त्यस्तै मिथुन राशि अन्तर्गत के को हा यी अक्षरहरूबाट नाम उठेको छ र मङ्गलबारको दिन जन्म भएको छ भने त्यस्ता व्यक्तिहरू चाहिँ जोसिलो हुने गर्दछन् र आत्मनिर्भर पनि हुन्छन् र सङ्घर्षमा बढी रुचि राख्ने हुँदछन्, भनेको सङ्घर्षशील हुने गर्दछन्। कुनै पनि निर्णय गर्दा सोचविचार गरेर गर्दा अत्यन्तै राम्रो हुनेछ। जसको मङ्गलबार जन्म भएको छ पुनर्वसु नक्षत्र अन्तर्गत मिथुन राशिमा। त्यसै गरी के को हा यिनै अक्षरहरूबाट नाम उठेको छ अर्थात् मिथुन राशि अन्तर्गत पुनर्वसु नक्षत्रमा बुधबार जन्म भएको छ भने यस्ता व्यक्तिहरू चाहिँ तार्किक हुने गर्दछन्, विश्लेषणात्मक क्षमता अत्यन्तै राम्रो हुँदैछ र वाक्पटुता पनि बलियो देखिन्छ यस्ता व्यक्तिहरूमा। व्यावहारिक निर्णय लिनु राम्रो हुनेछ। जसको बुधबार जन्म भएको छ पुनर्वसु नक्षत्र अन्तर्गत अर्थात् के को हा यी अक्षरहरूबाट नाम उठ्दछ र बुधबार जन्म भएको छ भने मिथुन राशि अन्तर्गत। त्यस्तै बिहिबार जन्म भएको छ मिथुन राशि अन्तर्गतकै के को हा यी अक्षरहरूबाट नाम उठ्दछ पुनर्वसु नक्षत्रमा भने बिहिबारका दिन जन्म भएको खण्डमा धार्मिक यस्ता व्यक्तिहरू शिक्षाप्रेमी र अध्यात्मप्रति झुकाव राख्ने हुँदछन् र आध्यात्मिकता र व्यावहारिक जीवनबीच सन्तुलन राख्न सक्ने पनि अत्यन्तै राम्रो हुनेछ। जसको बिहिबार जन्म भएको छ पुनर्वसु नक्षत्र अन्तर्गत मिथुन राशिमा। त्यस्तै पुनर्वसु नक्षत्र अन्तर्गत के को हा यिनै अक्षरहरूबाट नाम उठ्दछ मिथुन राशि अन्तर्गत पर्दछ र शुक्रबार जन्म भएको छ भने त्यस्ता व्यक्तिहरू चाहिँ आकर्षक हुने गर्दछन्, रमाइलो गर्न मन पराउने गर्दछन् र हास्य व्यङ्ग्यको क्षेत्रमा पनि राम्रो काम गर्न सक्ने क्षमता यी व्यक्तिहरूमा हुने गर्दछ र सौन्दर्य प्रेमी हुन्छन् र विलासितामा बढी नअल्झिकन आफ्नो कर्ममा बढी ध्यान दिने हो भने अत्यन्तै राम्रो हुनेछ। जसको शुक्रबार जन्म भएको छ के कुहा यी अक्षरहरूबाट नाम उठ्दछ र पुनर्वसु नक्षत्र अन्तर्गत मिथुन राशिमा जन्म भएको छ शुक्रबारका दिन भने। त्यस्तै शनिबार जन्म भएको छ के कुहा यी अक्षरहरूबाट नाम उठ्दछ अर्थात् पुनर्वसु नक्षत्र अन्तर्गत मिथुन राशिमा जन्म भएको छ तपाईँको शनिबारको दिन भने। शनिबार जन्मिएका व्यक्ति जसको के कुहा यी अक्षरहरूबाट नाम उठेको छ र शनिबार जन्मेका छन् भने त्यस्ता व्यक्तिहरू चाहिँ अनुशासन प्रिय हुन्छन्, अर्थात् कुनै पनि कर्मलाई अत्यन्तै अनुशासित भएर गर्ने गर्दछन् अनि कठोर पनि हुने गर्दछन् परिश्रम गर्नमा र गम्भीर स्वभावका हुने गर्दछन् यस्ता व्यक्तिहरू। र अन्यका भावनालाई सम्मान गर्न सक्ने हो भने, भनेको आफूभन्दा इतरका विचारहरूलाई पनि सम्मान गर्न सक्ने हो भने अत्यन्तै राम्रो हुनेछ। जसको शनिबार जन्म भएको छ पुनर्वसु नक्षत्र अन्तर्गत मिथुन राशिमा जसको जन्म भएको छ शनिबारका दिन भने, भनेको कु घ ङ छ भनेको के को हा यी अक्षरहरूबाट नाम उठ्दछ मिथुन राशि अन्तर्गत पुनर्वसु नक्षत्रमा शनिबारको दिन जन्म भएको छ भने। यी त थिए राशि, नक्षत्र र बार अनुसारको फल। राशि, नक्षत्र र बार नै ज्योतिषको पूर्ण फल होइन, यो अत्यन्तै स्थूल गणना हो ज्योतिषको। अझ सूक्ष्म गरी गणना गरेर पनि म आगामी दिनहरूमा अझ विस्तारसँग बताउनेछु। तसर्थ राशि, नक्षत्र र बारले सकारात्मक नकारात्मक जस्तो विश्लेषण गरे तापनि सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने अवश्य पनि यहाँको जीवन सुखद बित्नेछ। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको दिन शुभ बितोस्। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।